नमो भगवते तस्मै वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। भक्तवत्सल भगवान को जय। पुराण पुरुषोत्तम भगवान को जय। जय जय श्री राधे श्याम। समादरणीय भगवत चरणानुरागी सज्जन वृन्दहरू, आज पनि सदाको झैँ सच्चिदानन्द घन परमात्माका असीम अनुकम्पा अनि कृपाद्वारा भगवानका रसमय कथा लीलाहरूलाई श्रवण गर्न भनेर उपस्थित भइसकेका छौँ। हिजो अस्ति हामीले रसमय अनि रसिला रसिला ती सन्त महात्माहरूका मुखारवृन्दबाट प्रकट भएका यी रसमय कथा लीलाहरूलाई श्रवण गर्दै गर्दै श्रृङ्खलाबद्ध भएर क्रमबद्ध भएर श्रवण गरिरहेका छौँ। भगवानको कथा भनेको जब कर्णबाट प्रवेश गर्ने गर्दछ, भित्र गएर भएका समस्त अमङ्गलहरूलाई नष्ट गर्ने गर्दछ र अत्यन्तै मङ्गलतालाई स्थापित गर्ने गर्दछ। नेगेटिभ ऊर्जाहरूलाई नष्ट गर्ने गर्दछ, पोजिटिभ ऊर्जाहरूलाई स्थापित गर्ने गर्दछ। त्यो नै भगवत कथा हो, त्यो नै भगवत चरित्र हो भनेर जान्नुपर्दछ। हेर्नुहोस्, भगवानको नाम नै कष्टलाई हटाउनेवाला एउटा मिसिन हो भनेर जान्नुपर्दछ। हेर्नुहोस्, भगवानको जब स्मरण हुन्छ त्यहाँ कुनै प्रकारको पनि नराम्रोपन, अमङ्गलता रति मात्र पनि रहँदैन। हरिस्मृति सर्व विपद विमोक्षणम भनेर बताइएको छ शास्त्रमा। जहाँ भगवान श्रीहरिको स्मरण हुन्छ, जहाँ भगवान श्रीहरिको कथालाई गाइन्छ, जहाँ भगवान श्रीहरिको भजन गरिन्छ, त्यस्तो स्थानमा यदि नराम्रो पोजिटिभ थिङ्किङ छ भने पनि त्यो सबै हटेर जाने गर्दछ। हेर्नुहोस्, त्यही भएर त कहीँ कहीँ नराम्रा चिजहरू छन् भने त्यस्तालाई हटाउनका लागि भगवत कथालाई नै अग्रसर गरेर त्यहाँ लगाउने गरिन्छ। त्यसो भएका कारणले गरेर सज्जन आउनुहोस्, हाम्रो मनको समस्त नराम्रो कुरालाई हटाउनका लागि तथा सुन्दर ऊर्जालाई स्थापित गर्नका लागि भगवानका रसमय कथा लीलाहरूलाई श्रवण गरौँ। सधैँका झैँ आज पनि हामी आइसकेका छौँ। हिजो अस्तिको जुन कथा छ त्यसको बारेमा हामीले श्रवण गरिसकेका छौँ। हिजोको प्रसङ्गमा श्री मैत्रेयजीले विदुरजीलाई बताउँदै भन्नुभयो, विदुर, भगवान पृथुले कस्तो प्रकारले संसारमा जन्म लिनुभयो र जन्म लिएर ब्रह्माजीको आज्ञाद्वारा कस्तो प्रकारले ऋषिमुनिहरूले उहाँको अभिषेक गराउनुभयो, सूत मागध बन्दीहरूले कस्तो प्रकारले उहाँको स्तुति गरिरहेका छन्, त्यसको बारेमा मैत्रेयजीले विदुरजीलाई बताउनु भएको थियो। अब आउनुहोस्, अगाडिको रसमय कथा लीलाहरूलाई श्रवण गरौँ। मैत्रेयजी महाराज भन्नुहुन्छ, विदुर, एवं स भगवान वैन्यः ख्यापितो गुणकर्मभिः छन्दयामास तान् कामै प्रतिपूज्याभिनन्द्य च। विदुर, जब यस प्रकारले सूत मागध बन्दीहरूले अन्तर्यामी स्वरूप भएर हो कि आफ्नो शक्तिको कारणले हो कि के गरेर हो, भगवान पृथुले भविष्यमा गर्नेवाला जति पनि कार्यहरू छन् ती सबैको आज स्मरण गरी गरी उनीहरूले आज बताइरहेका छन्, गान गरिरहेका छन्, स्तुति गरिरहेका छन्। त्यस्तो भगवान पृथुको स्तुति गरेर आज भगवान पृथु पनि अत्यन्तै प्रसन्न हुनुभएको छ। सूत मागध बन्दीहरूलाई छन्दयामास, इच्छानुसार वरदान प्रदान गर्नुभयो, इच्छानुसार सामग्रीहरू दिनुभयो र सबैलाई सन्तुष्ट गराउनुभयो। अब समस्त भूमण्डलको राजा भगवान पृथु हुनुभएको छ। राजसिंहासनमा भगवानका साक्षात कलावतार पृथुले आज आसन ग्रहण गर्नुभएको छ। जब प्रजाहरूले जाने कि हाम्रा त ईश्वर भनेकै भगवान हुनुहुन्छ, ईश्वर भनेको राजा, ईश भनेको शक्तिशाली, आफूलाई रक्षा गर्नेवाला भगवान पृथु हुनुहुन्छ, साक्षात विष्णु भगवानका अंश हुनुहुन्छ भन्ने कुरा जानिसकेपछि आज सबैजना एकमत भएर भगवान पृथुका सभामा जानुभएको छ, जहाँ भगवान पृथु राजसिंहासनमा निवास गर्नुभएको थियो। गएर भन्न लागे, त्वामद्य यात शरणं शरण्यम, हे प्रभु हजुर त साक्षात भगवत स्वरूप हुनुहुन्छ, हाम्रो लागि सबै चिज हजुर नै हुनुहुन्छ। त्वमेव माता माता पिता गुरु बन्धु सबै हजुर नै हुनुहुन्छ प्रभु। त्यसो भएका कारणले गरेर आज अन्नको कमी भएका कारणले गरेर, पृथ्वीबाट अन्नको उब्जनी नभएका कारणले गरेर, पृथ्वीमा कुनै प्रकारको पनि तरल पदार्थ अवस्थित नभएका कारणले गरेर हामी त अत्यन्तै भोक प्यासले गर्दाखेरि आफ्नो शरीरलाई त्याग्नका लागि बाध्य भएका छौँ। प्रभु हाम्रो रक्षा गरिबक्सनुहोस्। हजुर त हाम्रो वार्तावृत्तिलाई, आजीविकालाई रक्षा गर्नेवाला राजा हुनुहुन्छ, प्रजाहरूको कष्टलाई बुझ्नेवाला राजा हुनुहुन्छ। प्रभु जबसम्म हाम्रो प्राण गइसक्दैन त्योभन्दा पूर्व नै हाम्रो रक्षा गर्नका लागि हजुरले कुनै न कुनै उपाय सोच्नुहोस् भनेर यस प्रकारले करुण क्रन्दन गर्दै भगवान पृथुका समीपमा गएर प्रजाहरूले भन्न लागे। भगवान पृथु बडो आश्चर्यचकित हुनुहुन्छ, हो म राजसिंहासनमा बसेको छु तर प्रजाहरू भने अत्यन्तै पीडित रहेछन्, यो कसरी हुन लाग्यो भनेर यसो आँखा बन्द गरेर हेर्नुभएको सबै कुरा छर्लङ्ग भयो कि सबै जति पनि ब्रह्माजीले प्रजाहरू उत्पत्ति गर्दाखेरि उनीहरूको खानकीका लागि अन्नको पनि उत्पत्ति गर्नुभएको थियो। त्यो सबै खाद्यान्न त आज पृथ्वीले आफ्नै गर्भमा समाविष्ट गरेर राखेकी रहेछन्। तरल पदार्थ जल, त्यसमा पनि जति पनि अन्नहरू छन्, चार प्रकारका अन्नहरू, ती सबै अन्नहरूलाई आज पृथ्वीले आफ्नै गर्भमा स्थापित गरेकी रहेछन्। तब त भगवान पृथु अत्यन्तै क्रोधित हुनुभयो। हातमा विशाल धनुष लिएर अब चाहिँ पृथ्वीलाई दण्ड दिन्छु भनेर धनुष उठाएर जब बाण सन्धान गरेर कानसम्म बाणलाई खिचेर छाड्ने लाग्नु भएको थियो, पृथ्वी त त्राहिमाम त्राहिमाम भन्दै गौको रूप धारण गरेर भाग्न लागिन् महाराज। भगवान पृथु पछि पछि बाण लिएर पृथ्वी अघि अघि गौको रूप धारण गरेर यस प्रकारले समस्त भूमण्डल आकाशमा गइन्, अन्तरिक्षमा गइन्, भू भुवा स्वह मह जन तप सत्यम यी सबै लोकमा भागिन्। तल भएका अतल वितल आदि गरिएका पाताल लोकमा पनि भागिन्। दशै दिशाहरूमा भाग्दाखेरि पनि भगवान पृथु अव्याहत शक्तिले युक्त हुनुभएको भगवान पृथु आज पृथ्वीको पछि पछि गइराख्नु भएको, पछि पछि आइराख्नु भएको देखिसकेपछि अब त के गर्ने होला, जहाँ गए पनि पृथु आइरहेका छन्, अब त मलाई यिनले छाड्ने भएनन् भनेर पृथ्वी आफ्नै स्वरूपमा भगवान पृथुका समीपमा आइन् र प्रार्थना गर्दै भन्न लागिन्, हे प्रभु त्राहि मामपि भूतानाम, हजुर त साक्षात त्रिलोकीनाथ हुनुहुन्छ, मेरो रक्षा गरी बक्सनुहोस् प्रभु। म त हजुरकी अर्धाङ्गिनी हुँ, त्यसमा पनि एउटी स्त्री हुँ। स्त्रीलाई त अधम भन्दा पनि अधम, नीच भन्दा पनि नीच कर्म गर्नेवालाले पनि दया गर्ने गर्दछ प्रभु। म त त्यस्तो एउटी स्त्री हुँ, स्त्रीमाथि दया गरी बक्सनुहोस् प्रभु। यो हजुरले के गर्न आँट्दै हुनुहुन्छ? हजुरले जुन प्रजाको रक्षा गर्नका लागि, जुन प्रजाहरूको प्रसन्नताका लागि मलाई मार्न लाग्नु भएको छ नि, ती प्रजाहरूलाई त म मेरै शिरमा धारण गर्ने गर्दछु, मेरै शरीरमा धारण गर्ने गर्दछु। यदि मलाई नै मार्नुभयो भने यी प्रजाहरूलाई कहाँ राख्नुहुन्छ प्रभु?
त्यसको बारेमा हजुरले सोच्नु भएको छ? म त अवश्यै पनि प्रजाहरूको लागि आवश्यक वस्तु हुँ, मलाई नमार्नुहोस्, मलाई नष्ट नगर्नुहोस् भनेर पृथ्वीले यस प्रकारले भन्न लागिन्। तर भगवान पृथु प्रजाहरूप्रति अत्यन्तै द्रोह गरिरहेकी त्यो पृथ्वीमाथि अत्यन्तै क्रोध गर्नुभएको छ र भन्न लाग्नुभयो, अरे वसुधे, तिमीले गर्न नहुने कार्य गरेकी छौ, प्रजाहरूलाई भोकै प्यासै राखेकी छौ, तसर्थ तिमीलाई म अवश्यै पनि मार्छु। मारेर तिम्रो शरीरमा भएको जुन बोसो छ नि, त्यो बोसोद्वारा मेरा प्रजाहरूलाई सन्तुष्ट गर्छु, उनीहरूको भोक प्यासलाई मेटाउँछु र प्रजाहरूलाई धारण गर्ने भनेर तिमीले भन्यौ नि, हो त्यो कार्य म आफ्नै शक्तिद्वारा आफ्नै तेजद्वारा प्रजाहरूलाई धारण गर्नेछु, तिम्रो कुनै पनि आवश्यकता छैन, म अहिले नै तिमीलाई आफ्नो बाणद्वारा नष्ट गरिदिन्छु भनेर भगवान पृथुले धनुष सन्धान गरेर फेरि छाड्नै लाग्नु भएको थियो। अब त पृथ्वी थरथराउन लागिन्। भगवानका समीपमा आएर चरणमा परेर साष्टाङ्ग दण्डवत प्रणाम गर्दै प्रणाम गर्दै झुक्दै स्तुति गर्न लागिन्। नमः परस्मै पुरुषाय मायया विन्यस्तनाना तनवे गुणात्मने। हे परमपुरुष परमात्मा, हजुरका चरणमा म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हजुर त समस्त भूमण्डलका समस्त जीवहरूलाई उत्पत्ति गर्नका लागि प्रकृतिदेखि लिएर अहङ्कारसम्म सबै रूप धारण गर्नुहुन्छ। पालन गर्नका लागि साक्षात् सत्वगुणलाई धारण गर्नुहुने, उत्पत्ति गर्नका लागि रजोगुणलाई र संहार गर्नका लागि तमोगुणलाई धारण गर्नुहुने हे परमात्मा, हजुरका चरणमा म वन्दना गर्दछु, हजुरको चरणमा म प्रणाम गर्दछु, मसँग प्रसन्न भई बक्सनुहोस् प्रभु भनेर यस प्रकारले भगवती पृथ्वीले आज पृथु भगवानको स्तुति गर्न लागिन् र अन्त्यमा भन्दछिन्, प्रभु हजुरले जुन इच्छा गर्नुभएको छ नि, हजुरले जुन प्रजाहरूलाई सन्तुष्ट गर्नका लागि अन्न बालीहरूको इच्छा गर्नुभएको छ, हो त्यो अन्न बालीलाई मैले आफ्नै उदरमा समाविष्ट गरेर राखेकी छु। हेर्नुहोस् न, परापूर्वकालमा प्रजाहरूको सिद्ध गर्नका लागि, प्रजाहरूलाई सन्तुष्ट गर्नका लागि, पालन गर्नका लागि ब्रह्माजीले यी शुद्ध अन्नहरूको उत्पत्ति गर्नुभयो, गरिबक्सनु भएको थियो। तर मैले जब बेन आदि गरिएका दुष्ट राजाहरूले यसलाई भोग गर्दै गरेको देखेँ, तब त अत्यन्तै मलाई क्रोध उत्पन्न भएर आएको थियो कि त्यस्ता दुष्टहरूले यस्तो अमृतमय अन्नलाई कसरी भक्षण गरिरहेका छन्, जो भगवतद्रोही छन् त्यस्ता मनुष्यहरूले कसरी गरिरहेका छन् भनेर मैले उब्जनी नै गर्न बन्द गराइदिएको थिएँ। ती सबै चिजहरू मेरा पेटभित्रै लुप्त भएर बसेका छन्। हेर्नुहोस्, म भनेकी पृथ्वी हुँ, पृथ्वीको साक्षात् स्वरूप भनेको गौ हो। गौलाई दुनका लागि एउटा बाछोको आवश्यकता पर्ने गर्दछ, हो कि होइन भन्नुहोस् त? बाछोको आवश्यकता पर्ने गर्दछ। जबसम्म बाछो हुँदैन तबसम्म गौ कहिले पनि पग्रिन्नन्। भगवती पृथ्वी पनि पृथ्वीलाई भन्नुहुन्छ, प्रभु म पनि एउटी गौ हुँ, गौ भएका कारणले गरेर मलाई पगार्नका लागि योग्य बाछोको आयोजना गर्नुहोस्, योग्य बाछोलाई लिएर आउनुहोस् र दुध दुनका लागि एउटा बाल्टी पनि लिएर आउनुहोस्, जसद्वारा मेरो स्तनद्वारा दुधलाई दोहेर आफ्नो इच्छा अनुसारका वस्तुहरूलाई प्राप्त गर्नुहोस् भनेर यस प्रकारले भगवती पृथ्वीले आज आग्रह गर्नुभएको छ। भगवान पृथुले पृथ्वीले भनेको कुरालाई सुनेर बडो प्रसन्न हुनुभयो। वत्सम कल्पय मे वीर। यसो भएका कारणले गरेर अब भगवान पृथुले स्वयम्भू नाम गरेका मनुलाई बाछो बनाउनु भयो र अब पाणौ हात रूपी बाल्टीमा आज अनेक प्रकारका हविष्यान्नहरूको दाल चामल नुन तेल घिउ आदि इत्यादि सबै चिजलाई दोहन गर्नुभएको छ। त्यस्तै प्रकारले भगवान पृथुले मात्रै होइन, ऋषि मुनि गन्धर्व यक्ष किन्नर नाग दैत्य दानव सबैले आज इच्छानुसारका चिजहरू जसले जे जे चाहन्थे ती सबै पृथ्वीका स्तनबाट दोहन गरेका छन्। ऋषिमुनिहरूले बृहस्पतिलाई बाछो बनाउनु भयो र उहाँहरूले वेदरूपी दोहनलाई दुधलाई दुनु भएको छ। सुरगणा इन्द्रम, देवताहरूले इन्द्रलाई बाछो बनाए र अमृत रूपी सोमरस रूपी दुधलाई दोहन गरेका छन्। दैत्यहरूले भगवान प्रिय भक्त प्रहलादलाई आज बाछो बनाएर सुराको दोहन गरेका छन्। पितृहरूले अर्यमण नाम गरेका पितृहरूका राजालाई बाछो बनाएर कव्यको दोहन गरेका छन्। यस प्रकारले जजसले जे जे इच्छा गर्ने गर्दथे त्यस्तै प्रकारले नागले आफ्ना प्रकारले, गन्धर्वहरूले, यक्षहरूले, अप्सराहरूले आफ्ना आफ्ना इच्छा अनुसारका चिज सामग्रीहरूलाई दोहन गरे। यस प्रकारले सबै प्रकारका प्रजाहरूलाई सन्तुष्ट गरेको देखेर आज भगवान पृथु पनि बडो प्रसन्न हुनुभयो। दुहित्री, आजदेखि म तिमीलाई मेरी पुत्रीको रूपमा देख्ने गर्दछु। आजदेखि म तिमीलाई मेरो पुत्री भनेर म तिमीलाई आग्रह गर्नेछु, बनाउनेछु भनेर भगवान पृथुले आज पृथ्वीलाई भन्नुभएको छ। दुहित्रीत्वे चकारे माम, पृथ्वीलाई आफ्नो पुत्रीको दर्जा दिनुभएको छ र आफ्नी पुत्रीको शरीरमा देख्नुभयो। पुत्रीको शरीर के थियो? पृथ्वीलाई देख्नुभयो कि कतै पहाडै पहाड छन्, कतै खाल्डै खाल्डा छन्। इन्द्रले वर्षा गरे भने पनि केही क्षणमा नै त्यो सबै जल सुकेर जाने गर्दछ। यस्तो देखेर भगवान पृथुले पृथ्वीमाथि बडो दया गर्नुभयो। आफ्नो धनुष बाणद्वारा आज त्यो समस्त पृथ्वीका अधिकांश भावहरूलाई समतल भूभागमा परिणत गरिदिनु भएको छ। र अब त इन्द्रले वर्षा गरे भने पनि पृथ्वीमा यत्र तत्र रहनेको स्थान हुन लाग्यो। यस्तो प्रकारको पृथ्वीमा अब भगवान पृथुले प्रजाहरूलाई निवास गर्नका लागि निवास स्थानहरूको निर्माण गर्नुभएको छ। सबै प्रकारका प्रजाहरूको कष्टलाई हरण गर्नेवाला पृथुको अब सबै प्रजाहरू प्रसन्नताका साथमा जय जयकार गर्न लागे। प्रसन्न भएर पृथु भगवानलाई धन्य धन्य भन्न लागे। अगाडि गएर मैत्रेयजी बताउँदै भन्नुहुन्छ, विदुर, यस प्रकारले ख्यातिलाई प्राप्त गर्नुहुने भगवान पृथुले अब म 100वटा अश्वमेध यज्ञ गर्छु भनेर सङ्कल्प गर्नुभयो। ब्रह्मावर्तमा जहाँ भगवती सरस्वती उत्तरवाहिनी भएर बग्ने गर्नुहुन्छ, पूर्ववाहिनी भएर बग्ने गर्नुहुन्छ, त्यस्तो कुरुक्षेत्रमा गएर आज भगवान पृथुले सुन्दर तरिकाले अश्वमेध नाम गरेका यज्ञको प्रारम्भ गर्नुभएको छ। हेर्नुहोस्, एउटा अश्वमेध भयो, दुईटा भयो। जब 98वटा अश्वमेध यज्ञ त निर्विघ्नतापूर्वक समाप्त भए तब 99वां अश्वमेध यज्ञ जब भइरहेको थियो, स्वर्गका राजा इन्द्रलाई अत्यन्तै डाह उत्पन्न भएर आयो। अहो, पृथुले यदि 100वटा अश्वमेध यज्ञ गरे भने त मेरो इन्द्रको पदलाई पनि तिनले प्राप्त गर्न सक्नेछन्, मेरो इन्द्रको पदलाई पो हिँडाइदिने हुन् कि भनेर उनलाई अत्यन्तै कष्ट भयो, पीडा भयो। असूयन भगवान इन्द्र, असूयन भनेको अत्यन्तै डाह उत्पन्न भएका कारणले गरेर ब्राह्मणको रूप धारण गरेर आज पृथुको यज्ञमा इन्द्र पुगेका छन् र बाँधिरहेको जुन घोडा छ नि, त्यो घोडालाई हतार हतार लिएर आकाश मार्गद्वारा भाग्न लागे। यस प्रकारले भाग्दै गरेका इन्द्रलाई अत्रि नाम गरेका पृथुका गुरुदेवले देख्नुभयो। देखिसकेपछि भन्नुहुन्छ, अरे विजिताश्व, अरे भगवान पृथुका पुत्र, हेर हेर, यज्ञको घोडालाई त इन्द्रले चोरेर लिएर गइरहेका छन्। जाऊ भयङ्कर धनुष लिएर गएर इन्द्रलाई मार्देऊ, त्यस्तो दुष्ट कार्य गर्नेवाला इन्द्रको संसारमा कुनै काम छैन भनेर आग्रह गर्नुभयो। पृथुका पुत्र पनि बडो प्रतापी थिए। हातमा भयङ्कर धनुष लिएर इन्द्रलाई मार्नका लागि गएका त ब्राह्मणको भेष पो बनाएर आएका रहेछन्। उनले सुनेका थिए कि ब्रह्मबन्धुर्न हन्तव्य, दुष्टभन्दा पनि दुष्ट कार्य गर्नेवाला ब्राह्मणलाई कहिले पनि मार्नु हुँदैन, साधुलाई कहिले पनि मार्नु हुँदैन, ज्ञानीलाई कहिले पनि मार्नु हुँदैन भन्ने कुरा जानेका कारणले गरेर आज यिनीले इन्द्रलाई बाण छाड्न सकेनन्। तर पछि पछि भने खेदाइरखे। केही पर पुगिसकेपछि इन्द्रले पछाडि फर्केर हेर्दा त राजा पृथुका पुत्र आइरहेका छन्। हतार हतार घोडा त्यहीँ छाडेर अन्तर्ध्यान भई स्वर्गतर्फ लागे। पृथुका पुत्रले पनि आज त्यो घोडालाई लिएर आए। लिएर आइसकेपछि सबै ऋषिमुनिहरूले उनलाई बडो आदर सत्कार गरेका छन् र इन्द्रलाई पनि जितेर घोडा ल्याएका कारणले गरेर उनको नाम आज विदिताश्व हुन लाग्यो। यस प्रकारले पुनः अश्वमेध यज्ञ प्रारम्भ हुन लागेको थियो। फेरि इन्द्रले त्यस्तै दुष्टको स्वरूपलाई धारण गरेर आए। हेर्नुहोस्, त्यस्तै ब्राह्मणको रूप धारण गरेर आए। हेर्दाखेरि त तेजस्वी, ओजस्वी अनि अत्यन्तै सुन्दर मिठा मिठा कुरा गर्नेवाला ब्राह्मणको रूप धारण गरेर आएका ती इन्द्रलाई देखेर आज अत्रि ऋषिले फेरि आग्रह गर्नुभएको छ कि यो दुष्ट आज फेरि आएको छ, यस दुष्टलाई तिमी गएर के गर त भन्दाखेरि यसलाई गएर दण्ड प्रदान गर भनेर आग्रह गर्नुभयो। अब चाहिँ नछोड्नु है भनेर यस प्रकारले आग्रह गरिसकेपछि विजिताश्व त अब अत्यन्तै क्रोधित भएका छन्। एकताली हुन्छ नि, दुई दुई ताल तिन तिन ताल आइसकेपछि त कसले पो छोड्ला र। इन्द्रलाई अब पछि पछि गए, ब्राह्मणको भेष भए तापनि दुष्ट कार्य गर्नेवाला भइसकेपछि यिनलाई छाड्नु हुँदैन भनेर यसो बाणलाई छोडिदिनु भएको थियो। छोड्न साथ इन्द्रले पनि त्यो जुन पाखण्ड धर्मवाला शरीरलाई धारण गरेका थिए तत्कालै त्यो शरीरलाई त्यहीँ छोडिदिए। त्यो शरीरलाई जसले पाखण्ड धर्मलाई स्वीकार गर्ने गर्दथे पृथ्वीमा, ती मनुष्यहरूले स्वीकार गरे, तिनीहरूले नै आज पनि धारण गरिरहेका छन्। तदभिज्ञाय यस्तो प्रकारको कुरा जब यज्ञमा वर्ण भएर होम गर्नका लागि बस्नुभएका भगवान पृथुले सुन्नुभयो। सुनिसकेपछि त इन्द्रप्रति अत्यन्तै क्रोध उत्पन्न भएको छ। तत्कालै आसानबाट उठेर इन्द्रलाई आज म समूल नष्ट गरिदिन्छु भनेर धनुष बाण उद्याउने लाग्नु भएको थियो। सबै ब्राह्मणहरूले प्रार्थना गर्न लागे, महाराज हजुर त यजमान हुनुहुन्छ, यजमानले यस्तो प्रकारको कार्य गर्नु उचित हुँदैन, हामीलाई आज्ञा गर्नुहोस्। एक मन्त्रको उच्चारण गर्न साथ इन्द्रसहित इन्द्रासनलाई यस अग्निमा होम गरिदिनेछौँ भनेर ब्राह्मणहरूले भने। पृथुले पनि आज्ञा दिनुभएको छ। आज्ञा दिनासाथ आज त ब्राह्मणहरूले यस्तो मन्त्र भन्न लागे कि इन्द्र त इन्द्र आफ्नो आसनका साथमा त्यस यज्ञकुण्डतर्फ खिचिएर तानिएर आइरहेका छन्। जब ब्रह्माजीले सत्यलोकबाट देख्नुभयो कि आज त इन्द्रको देह हत्या हुन लागेको छ भन्ने कुरा जानिसकेपछि ब्रह्माजी आएर तत्काल ब्राह्मणहरूलाई सम्झाउन लाग्नुभयो, यो के गरिरहेका छौ? इन्द्र भनेको त साक्षात् भगवानका अंशस्वरूप हुन्छन्, उनीलाई मार्न उचित छैन। एक मन्वन्तरसम्म इन्द्रलाई कसैले पनि मार्न सक्दैन, यस्तो भगवानको सङ्कल्प हो भनेर सबैलाई बताइसकेपछि ब्राह्मणहरूले आफ्नो मन्त्र बललाई आज आफै स्वीकार गर्नुभएको छ। भगवान पृथुलाई पनि गरे सम्झाउनुभयो, अलम ते क्रतु विस्पृष्टैर, बाबु पृथु हेर न, इन्द्रले आफ्नो कुर्सी बचाउनका लागि, पद बचाउनका लागि अनेक प्रकारका पाखण्ड धर्मलाई स्वीकार गरिरहेको छ। यस प्रकारले हजुरले 100वां अश्वमेध यज्ञ प्रारम्भ गर्नुभयो भने त झन् यसले आफ्नोमा भएका हजारौं शक्तिहरूलाई प्रयोग गरेर भए पनि हजुरको यज्ञलाई नष्ट पार्नका लागि यसले बार बार प्रयास गर्नेछ र जब जब प्रयास गर्नेछ तब धर्मलाई हानि गर्नेवाला यसले शरीर धारण गर्नेछ। यस्ता शरीरलाई धारण गरेका कारणले गरेर पृथ्वीमा पाखण्ड धर्म व्याप्त हुने गर्दछ। तसर्थ पृथु हजुर त भगवत पदलाई चाहनेवाला, मुक्तिलाई प्राप्त गर्नेवाला हुनुहुन्छ। यो तुच्छ स्वर्गको सुखलाई पनि हजुरलाई आवश्यकता छैन। त्यसो भएका कारणले गरेर हजुरले 99वां मात्र यज्ञ गर्नुहोस्, 100वां यज्ञ नगर्नुहोस् भनेर ब्रह्माले आज्ञा गर्नुभयो। भगवान पृथुले पनि ब्रह्माको आज्ञा भइसकेपछि अब 100वां यज्ञ गर्नका लागि छाडिदिनुभयो। तब त समस्त ब्राह्मणहरूका साथमा गएर यजमानले आज पवित्र सरस्वती नदीमा गएर स्नान गरेर अभृत स्नान गर्नुभयो। समस्त ब्राह्मणहरूलाई पुष्कल रूपमा दक्षिणा प्रदान गर्नुभएको छ। पर्याप्त जति जति दिनुपर्ने हो त्यति त्यति इच्छानुसार वरदानलाई प्रदान गर्नुभएको छ, त्यति त्यति दक्षिणालाई प्रदान गर्नुभएको छ। जब ब्राह्मणहरूले दक्षिणा प्राप्त गरे तब त अत्यन्तै सुन्दर सुन्दर आशीर्वाद प्रदान गरे। जति पनि देवताहरू आएका थिए तिनीहरूलाई पनि आफ्नो आफ्नो भाग प्रदान गरिसकेपछि, महापुरुषहरूलाई पनि आफ्नो आफ्नो भाग प्रदान गरिसकेपछि त उहाँहरूले पनि भगवान पृथुलाई बडो आशीर्वाद प्रदान गर्नुभएको छ। यस प्रकारले भगवान पृथुबाट स्वागत सत्कार पाएर सबै मनुष्यहरू आफ्ना आफ्ना गन्तव्यतर्फ लागे। भगवान पृथु पनि सामग्रीहरूलाई समेटेर अब आफ्नो राजधानीतर्फ जानै लाग्नु भएको थियो। त्यही समयमा यज्ञपतिस्तुष्टः 99वां अश्वमेध यज्ञ गरिरहेका पृथुसँग अत्यन्तै प्रसन्न भएर भगवान गोविन्द पनि त्यस स्थानमा प्रकट भएर आउनुभएको छ। हेर्नुहोस्, भगवान गोविन्द आउनुभयो। कोसँग आउनुभएको थियो त भन्दा इन्द्रलाई पनि साथमा लिएर आउनुभएको थियो। आएर पृथुलाई सम्झाउँदै भन्नुहुन्छ, पृथु एषते कारसीद भङ्गम, हेर हेर, यो तिम्रो यज्ञलाई नष्ट गर्नका लागि बार बार कार्य गर्नेवाला, बार बार प्रयास गर्नेवाला यो इन्द्र हो। यो अत्यन्तै लज्जित भइरहेको छ, हजुरसँग आएर प्रार्थना गरिरहेको छ कि हजुर माफी गरिदिनुहोस्। हे पृथु, तिमी त अत्यन्तै दयालु अनि शरणागतको रक्षा गर्नेवाला छौ, तसर्थ यिनलाई क्षमा गरिदेऊ भनिसकेपछि पृथु भगवानले पनि आज इन्द्रलाई क्षमा गरिदिनु भएको छ र आलिङ्गन गर्नुभएको छ। भगवानले जब पृथुलाई दर्शन दिनुभयो, अब त भगवानको त्यो सुन्दर स्वरूपलाई देखिसकेपछि भगवान पृथुका आँखाबाट खुसीका आँसुहरू छल्किन लागेका छन्। परमात्माका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र दुई हात जोडेर भगवानको त्यो सुन्दर माधुर्य स्वरूपको दर्शन गर्न लाग्नुभयो। भगवान गोविन्द पनि पृथुको यस्तो स्वरूपलाई, पृथुको यस्ता अनेक प्रकारका उचित अनि सुन्दर गुणहरूलाई देखेर आज बडो प्रसन्न हुनुभएको छ। वरं च मत्काञ्चन मानवेन्द्र वृणुष्वतेऽहं गुणशीलयन्त्रितः। वरं च मत्काञ्चन, पृथु म आज तिमीसँग अत्यन्तै प्रसन्न छु। म तिम्रा यज्ञहरूद्वारा प्रसन्न भएको होइन, म त तिम्रा शील स्वभाव अनि गुणहरूद्वारा प्रसन्न भएको हुँ। मलाई कसैले पनि यज्ञद्वारा, तपस्याद्वारा कसैले पनि प्रसन्न गर्न सक्दैन। मलाई त मात्रै गुण स्वभाव र सुन्दर कर्महरूद्वारा मात्रै मनुष्यले प्रसन्न गर्न सक्दछ। तसर्थ आज तिमीसँग म बडो प्रसन्न छु, इच्छानुसार वरदान माग भनेर भगवान पृथुलाई, आज भक्तराज पृथुलाई भगवान विष्णुले आग्रह गरिबक्सनुभयो। अब त भगवान पृथु नेत्रबाट खुसीका आँसुहरू छल्काउँदै भन्न लाग्नुभयो, प्रभु वरान विभो त्वद द्वरदेश्वराद्बुधः। प्रभु हजुर भनेका त वरदान प्रदान गर्नेवाला ब्रह्मा शङ्कर आदि गरिएका श्रेष्ठ देवताहरूलाई पनि वरदान प्रदान गर्नेवाला हुनुहुन्छ। यस्ता सुप्रिम कोर्ट स्वरूप सर्वज्ञ सबै प्रकारका इच्छालाई पूर्ति गर्नेवाला परमात्माका समीपमा गएर तुच्छ अनि साधारण वस्तु, संसारी वस्तुहरूको वरदान माग्नु भनेको त यो कुबेरका समीपमा गएर भुसलाई मागे जस्तो हो। त्यसो भएका कारणले गरेर संसारका ती नरकमा पनि प्राप्त हुनेवाला सुख त मलाई चाहिएको छैन। प्रभु मलाई एउटा बडो इच्छा छ, के इच्छा छ माग भनेर भन्नुभयो। न कामये नाथ ददप्यहं क्वचिन् न यत्र युष्म चरणाम्बुजं हरे। प्रभु मलाई 10,000 कान प्रदान गर्नुहोस् न भनेर भन्नुभयो भगवान पृथुले। भगवान गोविन्द बडो आश्चर्यचकित हुनुहुन्छ। पृथु, 10,000 कान मागेर तिमीले के कार्य सिद्ध गर्न लाग्यौ? के कार्य तिम्रो पूर्ण हुन्छ 10,000 कानले? हेर न, संसारका मनुष्यहरू जब आएर मलाई प्रसन्न गर्ने गर्दछन् नि, कसैले दोकान माग्ने गर्दछन्, कसैले मकान माग्ने गर्दछन्, तर तिमी त आश्चर्यचकित बनाइदिन्छौ कि कान मागिरहेका छौ, कानद्वारा के गर्न आँट्यौ बाबु भन त भनेर भन्दाखेरि भगवान पृथुले सुन्दर तरिकाले भागवतको सार स्वरूप वरदानमय माग्नु भएको छ। हेर्नुहोस्, न कामये नाथ तदप्यहं क्वचिन्। हे परमपुरुष परमात्मा, हजुरका समीपमा, मुक्तिदाताका समीपमा गएर संसारी चिजलाई के नै पो माग्ने होला र? प्रभु, जब म सन्त महात्माहरूका समीपमा गएर हजुरका गुणानुवादहरूलाई श्रवण गर्न लाग्दछु नि, तब यी दुई कानहरूद्वारा हजुरको गुणानुवादलाई श्रवण गरेर कहिले पनि मलाई तृप्ति मिल्दैन। त्यसो भएका कारणले गरेर मलाई 10,000 कानहरू प्रदान गर्नुहोस्, जसद्वारा म ती सन्त महात्माहरूका मुखारवृन्दबाट श्रवण गराइएका जति पनि कथाहरू छन् ती कथाहरू तृप्त हुन्जेलसम्म श्रवण गर्न सकौँ भनेर भगवान पृथुले यस्तो सुन्दर वरदान माग्नु भएको छ। हेर्नुहोस्, एउटा भक्तको इच्छा भनेको भगवान बाहेक अरू कुनै पनि चिजलाई माग्दैनन् भक्तहरूले। सच्चा भक्त छ भने यदि कसैले भगवान बाहेक अरू कुनै चिज मागिरहेको छ भने मान्नु कि यो नक्कली भक्त हो, यो सकली भक्त होइन भनेर जान्नुपर्दछ। भगवान पृथु अत्यन्तै सुन्दर अनि प्रिय भक्त हुनुहुन्थ्यो। आज यस्तो प्रकारको वरदान माग्नु भएको छ। भगवान त द्रवीभूत हुनुहुन्छ यस्ता भक्तहरूलाई देख्न साथ। अहम भक्त पराधीन, त्यस्ता भक्तहरूको वशमा हुनुहुन्छ जगन्नाथ भगवान, सर्वशक्तिवान परमपुरुष परमात्मा। बडो द्रवीभूत हुनुभयो। नेत्रबाट खुसीका आँसुहरू झर्न लागे परमात्माका पनि। भन्नुहुन्छ तमाह राजन मयि भक्तिरस्तुते, इच्छानुसार तिमीले जे वरदान मागेका छौ नि त्यो अवश्यै पनि पूर्ण हुनेछ भनेर भगवानले तथास्तु भनिदिनुभयो। र अन्त्य समयमा तिमीले अवश्यै पनि मायालाई जित्नेछौ भन्दै अगाडि भन्नुहुन्छ, पृथु तिमी संसारमा रहेर मेरो प्रसन्नताका लागि अनेक प्रकारका कार्य गरिरहनु। यस प्रकारले कार्य गर्दै गर्दै जब अगाडि बढ्नेछौ नि तब तिमीले निश्चल भक्तिलाई प्राप्त गर्नेछौ। जब निश्चल भक्तिलाई प्राप्त गर्नेछौ अन्त्य समयमा पनि तिमीले मेरो विस्मरण गर्ने छैनौ। जब तिम्रो अन्त्य समयको बेला आउनेछ मेरै कृपा प्रसादद्वारा त्यो ब्रह्मज्ञानलाई बताउनका लागि मेरा परमप्रिय भक्त सनकादिकहरू आएर हजुरलाई परम ज्ञान प्रदान गर्नुहुनेछ र अन्त्य समयमा मेरो चरणको नै स्मरण गर्दै गर्दै तिमीले मेरै लोकलाई प्राप्त गर्नेछौ भनेर भगवान गोविन्दले आज वैकुण्ठको टिकट पनि फिक्स गराइदिनु भयो। र पृथुलाई त जान दिने इच्छा थिएन, रै पनि इच्छा नहुँदा नहुँदै पनि अनेक प्रकारका सिद्ध गन्धर्व यक्षहरूले वरिपरिबाट स्तुति गरिरहेका थिए। नन्द सुनन्द जय विजय आदि गरिएका पार्षदहरू भगवानका समीपमा मूर्तिमान भएर सेवा शुश्रूषा गरिरहेका थिए। साक्षात सामवेदको ध्वनिलाई उच्चारण गर्नेवाला आफ्ना पङ्खहरूलाई लिएर गरुडजी महाराज भगवानलाई साथमा लिएर उड्न लाग्नुभयो। यस्तो प्रकारको झाँकीका साथमा आज पृथुबाट विदा भएर भगवान गोविन्द आज वैकुण्ठ लोकतर्फ जानुभयो। भगवान गोविन्द जब त्यस स्थानबाट जानुभयो, भगवान पृथुले पनि त्यसै स्थानमा गोविन्द भगवानको जहाँ अन्तर्ध्यान भयो त्यही दिशालाई प्रणाम गरेर अब आफ्ना राजधानीतर्फ लाग्नु भएको छ। जुन राजधानी अनेक प्रकारका सामग्रीहरूद्वारा माङ्गल्य चिजहरूद्वारा सजाइएको छ, त्यस्तो परम पावन राजधानीमा आज भगवान पृथुको प्रवेश भएको छ। शङ्ख दुन्दु भयो, कोही शङ्ख बजाइरहेका छन्, कोही दुन्दुबी बजाइरहेका छन्। ब्राह्मण देवताहरू अत्यन्तै सजिएर धजिएर स्वस्ति वाचन गरिरहेका छन्। प्रजाहरू माङ्गल्य चिजहरूलाई लिएर कसैले कलश लिएका छन्, कसैले चूर्ण लाजा पुष्प लिएर भगवान पृथुका समीपमा आज सुन्दर तरिकाले पुष्प वर्षाहरू गरिरहेका छन्। यस्तो प्रकारको परम पावन क्षेत्रमा भगवान पृथुले प्रवेश गर्नुभएको छ। मैत्रेयजी बताउँदै भन्नुहुन्छ, विदुर, यस प्रकारले भगवान पृथुले संसारमा रहेर राजाको पदलाई स्वीकार गरेर प्रजाहरूलाई सन्तुष्ट गराउनुभयो र भगवानलाई प्रसन्न गर्नका लागि पनि हजारौं यज्ञहरू गर्नुभयो। गङ्गा यमुनयोर्नद्यो रन्तरा क्षेत्रमा वसन्। उहाँको राज्य कहाँ थियो त भन्दाखेरि ब्रह्मावर्तमा थियो। आरब्ध भुजे भोगान, यस प्रकारले राजधानीमा रहेर अनेक प्रकारका भोग सामग्रीहरूलाई भोग्नुहुन्थ्यो। सबैबाट कर उठाउनुहुन्थ्यो। कर के गर्नुहुन्थ्यो त भन्दाखेरि ल्याएर प्रजाहरूमाथि नै प्रजाहरूकै सेवा शुश्रूषा गर्नका लागि नियुक्त गराउनुहुन्थ्यो। हेर्नुहोस्, राजा भनेको भगवान सूर्य जस्तै हुनुपर्दछ अरे। कस्तो? भगवान सूर्य जस्तै हुनुपर्दछ। सूर्य के गर्ने गर्दछन् त भन्दाखेरि कतिखेर कतिखेर त्यो समुद्रबाट जललाई बाफ बनाएर ग्रहण गर्ने गर्दछन्। त्यो कसैले पनि देखिरहेको हुँदैन र त्यही बाफ बनाएर लगेको जुन जल छ केही दिन पछाडि बादल बनाउनुहुन्छ र बादलको रूपबाट जब वर्षा गर्नुहुन्छ तब समस्त प्रजाहरूले त्यसको आनन्द लिने गर्दछन्। हेर्नुहोस्, राजा पनि त्यस्तै हुनुपर्दछ। राजाले के गर्दछ, के गर्ने त भन्दाखेरि प्रजाहरूबाट कर कतिखेर लिए थाहा नहुने गरी कर लिनु पर्दछ र करको यति सदुपयोग गर्ने कि सबै प्रकारका प्रजाहरू आनन्दका साथमा त्यसलाई ग्रहण गर्न सकुन्। भगवान सूर्य समान पृथु पनि यस्तै हुनुहुन्थ्यो। प्रजाहरूबाट सीमित रूपमा कर लिने र प्रजाहरूकै सन्तुष्टका लागि त्यो सबै नियुक्त गराइदिने गर्नुहुन्थ्यो। एक दिन ब्रह्मावर्तमा देवर्षि, राजर्षि, ब्रह्मर्षि, महामुनिहरू, सन्त महात्मा महापुरुषहरू आज एकत्रित भएर एउटा सुन्दर सभाको आयोजना गर्नुभएको थियो। त्यसमा मुख्य अतिथिका रूपमा भगवान पृथुलाई आग्रह गरिएको थियो, हेर्नुहोस्, बोलाइएको थियो। मुख्य अतिथिको त्यो निमन्त्रणालाई स्वीकार गर्न भगवान पृथु पनि जानुभएको छ। जहाँ अनेक प्रकारका ऋषिमुनिहरू महात्माहरू हुनुहुन्थ्यो, त्यस समयमा उहाँलाई पनि बोल्नका लागि दिएको थियो। हेर्नुहोस्, जस्तै सभामा अब हजुरले चाहिँ एकछिन बोलिदिनुपर्छ है भनेर बताइन्छ नि, त्यस्तै प्रकारले भगवान पृथुलाई पनि आज बोल्नका लागि दिएको थियो। त्यस समयमा भन्नुहुन्छ, उठ्नुभयो र समस्त प्रजाहरूलाई सन्तुष्ट गर्नेवाला मिठा शब्दहरूद्वारा सबैलाई प्रसन्न गराउँदै बोल्न लाग्नुभयो। सभ्या शृणुत भद्रं वा, हे सभ्य सज्जन हो, हजुरहरू सबैलाई मेरो तर्फबाट अत्यन्तै मङ्गल कामना गर्दछु। अहं दण्डधरो राजा, म त समस्त भूमण्डलको राजा हुँ। राजाको पद पनि हजुरहरूले नै मलाई प्रदान गर्नुभएको हो। राजाको पद प्रदान गर्नुको कारण भनेको प्रजाहरूको रक्षा गर्नकै लागि, वर्णाश्रम रूपी व्यवस्थालाई बरकरार राख्नका लागि हजुरहरूले नै यो पदमा मलाई अभिषिक्त गराउनु भएको हो। एउटा राजाको कर्तव्य भनेको प्रजाको सेवा गर्नु नै हो, अरू राजाको कुनै प्रकारको पनि कर्तव्य हुँदैनन्। जस्तो प्रकारले प्रजाहरू सन्तुष्ट हुन्छन् त्यस्तै प्रकारले चलेर जुन राजाले प्रजाहरूको सेवा गर्ने गर्दछ त्यो राजा नै धर्मात्मा राजा भनेर जानिने गरिन्छ। यदि प्रजाहरूबाट कर त लिएर आउँछ तर कर ल्याएर प्रजाहरूको सेवा गर्दैन भने त्यो राजाले त प्रजाहरूको करका रूपमा पाप खाइरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा हे सज्जन हो, हजुरहरू मेरो कार्यद्वारा, मैले गरेका कार्यहरूद्वारा यदि सन्तुष्ट हुनुहुन्छ भने म माथि अनुग्रह गर्नका निमित्त के गरिबक्सनुहोस् त भन्दा ती भगवान गोविन्दको सेवा शुश्रूषा पूजा गरिबक्सनुहोस्। ती भगवान गोविन्द प्रसन्न हुनुभयो भने चराचर जगत नै प्रसन्न हुने गर्दछ। भगवान गोविन्दको सेवा शुश्रूषा गरिबक्सनुभयो भने म पनि हजुरहरूलाई धन्य धन्य भन्ने थिएँ। आफ्नो सेवा गरे भन्दा पनि महान पुण्य हजुरहरूलाई प्राप्त हुने गर्दछ। त्यसो भएका कारणले गरेर हे सभ्य सज्जन हो, हजुरहरू के गरिबक्सनुहोस् त भन्दाखेरि ममाथि अनुग्रह गर्न चाहनुहुन्छ भने ती भगवान गोविन्दको सेवा शुश्रूषा गरिबक्सनुहोस् भनेर यस प्रकारले सुन्दर जब भगवान पृथुले प्रजाहरूका समीपमा आज उपदेश गरिबक्सनुभयो, सबैले साधु साधु भनेर अनुमोदन गर्न लागे। भगवान प्रति अनन्य भक्तिभावलाई देखेर सबै ऋषि महात्माहरू पनि बडो प्रसन्न हुनुभएको छ र सबैले प्रार्थना गर्दै भन्न लाग्नु भएको छ, प्रभु हजुर त साक्षात् प्रजापालन गर्नका लागि अवतार धारण गरेर आउनुभएको छ। हजुर जस्ता राजालाई प्राप्त गरेर हामी त धन्य धन्य भएका छौँ भनेर यस प्रकारले आज प्रजाहरूले भगवान पृथुका समीपमा अत्यन्तै भावका साथमा स्तुति गर्न लागेका छन्। अगाडि गएर भगवान पृथुको सुन्दर कथा प्रसङ्गलाई मैत्रेयजीले बताउनु भएको छ। आजलाई यति नै राख्दै राख्दै भोलिको प्रसङ्गमा फेरि आउने प्रतिबद्धताका साथमा हजुरहरूका समीपबाट बिदा हुन्छु। हवस् त, जय श्री राधे, जय श्री श्याम, भक्तवत्सल भगवानको जय। ॐ नमो भगवते तस्मै वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। भक्तवत्सल भगवान को जय। पुराण पुरुषोत्तम भगवान को जय। जय जय श्री राधे श्याम।
समादरणीय भगवत चरणानुरागी सज्जन वृन्दहरू, आज पनि सदाको झैँ।